आज हाम्रा युवाहरू पानीमा पनि रोकिएको छैन। बुटवलका युवाहरू पानी मात्र बिदो होस् न, यहाँ त पुरै आज खत्रै हुँदैछ। यति बेला हामीलाई पुलिस प्रशासनले छोडिदिइसकेको छ। वा काङ्ग्रेस पार्टी कार्यालय पनि जलिसकेको छ। बुटवलको मैना बगरको काङ्ग्रेस पार्टी कार्यालय। यो टोली भैरवा चल्दैछ, भैरवा पुरै अहिले भैरवाको स्थिति तनावग्रस्त छ। केपी ओलीको आगमन यहाँ हुन्छ भन्ने थाहा पाएर चाहिँ युवाहरूले पुरै सरकारी गाडी पुरै चलाइसकेका छन्। यहाँ गाडीको टायरहरू, गाडीको त्यो पेट्रोलको टङ्की सबै ब्लास्ट भइरहेको छ। सबैजना बुटवलको आन्दोलनमा आइदिनु होला। त्यहाँ बसेर हेरेर त्यो के भन्छ त्यो लाइभ हेरेर लाइक खिचेर मात्र हुँदैन, फिल्डमा उत्रिनुपर्छ। हामी घाम पानी नमानिकन आइरहेछौँ। ल अब सबैजनाको ल पानी आएको छ, यो घट्नेवाला छैन। ल सबैजना बुटवलमा सुरु भयो है। ल ल ल ल ल ल पानी आयो, पानी आयो। यहाँ पानी हल्का पिउन साथ हाम्रो चाहिँ मुस्लो निस्किन्छ, मुस्लो। ए पानीले देखेन बाबु। रुजा रुजा रुजा। ए आज हाम्रा युवाहरू पानीमा पनि रोकिएको छैन। बुटवलका युवाहरू पानी मात्र बिदो होस् न, यहाँ त पुरै आज खत्रै हुँदैछ। अरू सबै सहन्छ, नेताले अन्याय सहन्न। कमलजी ल ऊ हाम्रो सानै सर हुनुहुन्छ, उहाँ सिरियल गर्ने मान्छे हो। उहाँले गर्दा अहिले यहाँ पुरा ऊ भइरहेको छ। यहाँ केही गरी खाने भाँडो दिएन। पानी पिँदो होस् मात्र बुटवलमा आगो भन्छ। आज रातभरि निन्द्रा लाग्छ छैन, खटपट्टि भएको छ। कल तिर्ने स्थितिमा कल्ली नि हाम्रो कारोबार के गर्ने? त्यो पानी एकदम पानीमा पनि फेरि युवा जनशक्ति चाहिँ लास्टै छ, अति छ अति। पानी पिँदो भयो पानी बुटवलमा। मुर्दाबाद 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 मुर्दाबाद। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हाम्रो चाहिँ पार्टी कार्यालयतिर जाने उ छ। जानै हो, जानै हो। यति बेला हामीलाई पुलिस प्रशासनले छोडिदिइसकेको छ। सबै खाली छ, खाली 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 खाली, पुरै खाली। हेर सबै खाली भइसक्यो, पुरै खाली भइसक्यो सबै। त्यति बेला चाहिँ पुलिस प्रशासन कोही पनि छैन यहाँ। छोडिदिइसक्यो, छोडिदिइसक्यो, गइसक्यो सबै, सबै गइसक्यो त। कोही छैन, सरकारी कर्मचारी छैन। युवाहरूको तनाव। मुर्दाबाद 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 मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। अहिले चाहिँ यति बेला पुलिस प्रशासन कोही पनि छैन, सब जनताको लागि सुम्पिसकेको छ सरकारहरूले। ल बुटवलको एमाले पार्टी कार्यालयमा पुरै तोडफोड भएको छ गाइस। Salute salute salute.
विकास चाहिँ कस्तो लागिरह? सबैले छोड्यो। के छ? ल ल ल, कस्तो लागिरहेछ? हो दामी। ल ल, केटाहरूले आगजनी गरेर झर्ने क्रममा छन्, सुरक्षित झर्नु होला, सबैजना छ। ओहो के छ के छ लक्ष्मण, के छ? कस्तो लागिरह? क्यापीले राजीनामा दियो अरे के? राजीनामा दियो अरे क्यापीले? हल्ला चाहियो।
काङ्ग्रेसको जाम अब काङ्ग्रेसकोमा।
म ड्रोन उडिरह, ड्रोनले खिचिरह। कसले यहाँ झर्ना एउटा झऱ्यो। नेपाल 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 नेपाली आमा, ए प्राउड यार, प्राउड केटा। दामी भयो यार, सही केटाहरू। अब केटाहरूले आगजनी गरेर झरिसकेका छन् सुरक्षित। यो चाहिँ बुटोल देवीनगर क्या दिपनगरमा भएको हो, एमाले पार्टी कार्यालयमा तोडफोड। हामी चाहिँ आफ्नो सुरक्षाहरू बोकेर आएको थियौँ। सुरक्षाका पछाडि हेर्न सक्नुहुन्छ, पछाडि कस्तो छ। अहिले चाहिँ यति बेला एमाले पार्टी कार्यालय जलाएको आगजनी गरेर सबै टिमहरू चाहिँ अहिले यति बेला हामी सबैजना चाहिँ हाम्रो केटाको टिम चाहिँ यता छ, एउटा टिम यता छ भने अर्को टिम उता छ, फेरि धेरै छ धेरै। कस्तो लागिरहेको छ तपाईँलाई?
आजको यो हाम्रो आन्दोलन भनेको देशको लागि हो। हामी
जिएनजी यस जिएनजी। यो युवाहरूको तातो रगत हो, यो युवाहरू रोकिन छैनन्, युवाहरूलाई एकदम यो चाहिँ युवाहरूको जोस, यो कहिले रोकिँदैन। यो कुनै पार्टी कार्यकर्ताको लागि भेला नभई यो युवाहरूको जमात हो। केटा कस्तो लागिरह भन?
एकदम मजा लाग्यो, मजा आयो, देशको लागि खुसी लाग्यो।
आज चाहिँ सेटिस्फाई भयो हामी चाहिँ।
खतरा।
आज देशको लागि केही गरियो, जिन्दगी पार्टीको लागि कहिले धन्य भएर हिँडेको होइन। समीप असिम आइलाई बिचरा असुल ग्यास लागेछ, तर पनि हाम्रो साथी चाहिँ एकदम कहिले चाहिँ ठिक छ, असुल ग्यास हानिसकेको रहेछ त्यहाँ चाहिँ। हाम्रो असुल ग्यास त हामी पनि पर्छ, डाइरेक्ट पऱ्यो, उसलाई चाहिँ डाइरेक्ट पऱ्यो। अहिले सबैजना ठिक छन्, बुटोलका जनता पुरै खुसी, अहिले पुरै खुसी, सबैजना एकदम ह्याप्पी। पुरै सरकारी कार्यालय चाहिँ तोडफोड भइरहेछ, पार्टी कार्यालय सरकारी कार्यालय होइन है, सरी भाइ। ओके गाइज, हामीले अपडेट दिँदै रहन्छौँ। केटाहरू भैरवा पनि गइरहन है। ल यो बुटोल बस पार्कमा है, यो चाहिँ बुटोलका युवाहरूको जमात हो। हामी चाहिँ पुरै सुरक्षा अपनाएनौँ। युवाहरू पछि हट्ने छैनन्, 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 छैनन् युवा। ओए बुटोलको एमालेको पार्टी कार्यालयको आगजनी पश्चात युवाहरू सबैजना यहाँ काङ्ग्रेस पार्टी कार्यालय मैना बगरमा आइसकेका छन्। वा काङ्ग्रेस पार्टी कार्यालय पनि जलिसकेको छ बुटोलको मैना बगरको काङ्ग्रेस पार्टी कार्यालय। युवाहरू अब त्रसित हुँदै अर्को डेस्टिनेसनमा गइसकेका छन्। ए जय हो, जय हो, जय नेपाल। यो चाहिँ अहिले बुटोलको मैना बगरमा।
सबै भैरवा जाँदै भैरवा एयरपोर्टतर्फ सबै पार्टी कार्यालय जलिसकेको छ, कुनै पनि पार्टी कार्यालय बाँकी छैन। अब उहाँको पार्टी कार्यालय उहाँ जलिसके। ल गाइजहरू, युथ पावर देखायो नि। त्यति बेला चाहिँ सबैजना केपी शर्मा ओली आउने, भैरवा एयरपोर्ट आउने भनेर सबैजना यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा भइसकेका छन्। हाम्रो केटाहरू चाहिँ सब केपी शर्मा आउने अलि यहाँ आएर अनि इन्डिया जाने भन्ने कुरा सुनेर चाहिँ सबैजना यहाँ एयरपोर्टमा आएको हुन्। हामी चाहिँ आइएछ यहाँ। ल जनसागर उत्रिएछ यहाँ, जनसागर। सबैजना यति बेला चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा आइसकेका छन्। यहाँ चाहिँ केपी ल्यान्ड भएर दिल्ली जाने, इन्डिया जाने कुरा चलेको थियो। त्यो भएर सबैजना मासको चाहिँ यहाँ चाहिँ जो जम्मा भइरहेको छ। पुरा अहिले भैरवाको स्थिति तनावग्रस्त छ। केपी ओलीको आगमन यहाँ हुन्छ भन्ने थाहा पाएर चाहिँ युवाहरूले पुरै सरकारी गाडी पुरै चलाइसकेका छन्। यहाँ गाडीको टायरहरू, गाडीको त्यो पेट्रोलको टङ्की सबै ब्लास्ट भइरहेको छ। यहाँ चाहिँ नेपाल प्रहरीको कुनै पनि टिम हुनुहुन्न भने नेपाल आर्मीले पनि केही गरेको छैन, जनताहरू फ्री छन्। अहिले जेएनजी युवाको एकदम एकदम उत्साहजनक, एकदम यो आक्रोश व्यक्त गरिरहेका छन् जेएनजी युवाहरूले। देख्न सक्नुहुन्छ यो भैरवा गौतम बुद्ध विमानस्थल हो। यहाँ चाहिँ केपी ओली ल्यान्ड हुने खबर सुनेर चाहिँ सबैजना बुटोलदेखि पुरै बुटोलका जेएनजी युवा र भैरवाका जेएनजी युवा सबै यहाँ भेला हुनुभएको छ। पुरै सरकारी गाडी पुरै तोडफोड भइसकेको छ, यति बेला पुरै छेद विच्छेद भइसकेको छ है।